समितिका सभापतिज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माज्यू, पार्टीका केन्द्रीय सदस्य साथीहरू, जिल्ला सभापतिज्यूहरू, मञ्चमा उपस्थित सबै पार्टीका नेता साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै लामो कार्यक्रम भयो। पहिले पहिले एउटा चलन थियो टाटा बाठा भन्ने, टाटा बाठा यतातिरबाट गइसके जस्तो छ। तर मलाई खुसीको कुरा के छ भने यहाँका स्थानीय प्रायः बस्नुभएको छ। सबभन्दा यो कचन कवल, त्यसमा पनि यो केचनाका स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीहरू सबै यहाँ बस्नुभएको छ। एउटा खुसीको कुरा छ। म सर्वप्रथम उद्धवजीलाई, सभापतिजीलाई र उहाँको कार्य समितिका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टीलाई एउटा वैचारिक अभियान दिएर पार्टीलाई वैचारिक उचाइमा लैजाने कोसिस गर्नुभएको छ। नेपालको सबभन्दा होचो ठाउँबाट एउटा नयाँ उचाइ पार्टीभित्र वैचारिक दृष्टिले, राजनीतिक दृष्टिले ल्याउने तपाईँको प्रयास छ। प्रदेशभित्रका 14वटा जिल्लालाई जोडेर पार्टीभित्र विचारमा पनि एकता, सङ्गठनमा पनि एकता र सक्रियतामा पनि एकता। सक्रियतामा कति हुन्छ एकता, नभए क्षमतामूलक एकता, क्षमता बमोजिमको सक्रियता। त्यो कार्यदिशामा तपाईँले सिङ्गो पार्टीलाई लिएर जाने, हिँड्ने र सम्पूर्ण पार्टीभित्र निर्माण हुने वैचारिक शक्ति जनताको हितको लागि भनेर एउटा सन्देश जनताको माझमा पुगेर दिने। नेपाली काङ्ग्रेस स्वयं नेपाली काङ्ग्रेस पार्टीका लागि होइन, नेपाली काङ्ग्रेस पार्टी देशका लागि छ, जनताका लागि छ, जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका लागि छ, त्यसको उत्थानका लागि छ, सम्वर्धनका लागि छ भन्ने जुन सन्देश तपाईँले पार्टीलाई जनताको माझमा गाँसेर लैजाने जुन प्रयास गर्नुभएको छ, म कोशी प्रदेशका पार्टीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि साथै आज यहाँ प्रायः सबै जिल्लाका नेता साथीहरू आउनुभएको छ। जिल्लालाई जिल्लाकै सभापतिले नेतृत्व दिन्छन्। हाम्रो पार्टीको विधान पनि त्यही हो, परम्परा पनि त्यही हो। सबै जिल्लाका पार्टीका नेता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकताबद्ध प्रयास गर्नुपर्छ पार्टीभित्र भन्ने जुन एउटा सङ्कल्प जस्तै लिनुभएको छ, यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रदेशका माननीय साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबै केन्द्रमा काम गर्नेहरूलाई बोलाएर कोशी प्रदेशभित्रका सबै जिल्लाका साथीहरूलाई तपाईँहरूले बोलाउनु भयो। कति साथीहरू व्यस्तताका कारण आउनु भएन होला, तर जति हामी आयौँ यसले पनि एउटा उल्लेख्य तपाईँहरूलाई साथ दिएको छ। हामी सबै तपाईँहरूको यो अभियानको साथमा छौँ। कम्तीमा पनि तपाईँ असार 15मा सोलु पुग्ने कुरा गर्नुभयो, बर्खाको बेला पर्छ जस्तो लाग्छ मलाई, असार 20मा होइन कि कहिले हो? अहिले मैले सोद्धा असार 20 भन्नुभयो, तर असार 20 भनेपछि असार 20 नै टुङ्ग्याउनु चाहिँ पर्यो। अब घोषणा भइसक्यो बर्खा लागि पनि। सोलुको सभापति चाहिँ यहीँ हुनुहुन्छ, त्यो कार्यक्रममा चाहिँ मलाई पनि जान मन छ। र एउटा प्रस्ताव मलाई यहाँ राख्न मन लागेको छ, उचित छ छैन तपाईँ प्रदेशका कार्य समितिका साथीहरूले सोच्नुहोला। आज मलाई सबभन्दा खुसी केमा लागेको छ भने भूगोलको हिसाबले सबभन्दा होचो ठाउँ झापाको यो केचनाबाट, कचन कवलको केचनाबाट तपाईँले सुरुवात गर्नुभयो। यसको होचो ठाउँको हिसाबले यसको लागि महत्त्व दिनुभयो। मैले चाहिँ अर्को ढङ्गले हेरेको छु। यो केचना अहिलेदेखि मात्रै होइन, पञ्चायतकालदेखि नै एकदम उपेक्षित, विकासका दृष्टिले, शिक्षाका दृष्टिले, धेरै दृष्टिले यो एकदम उपेक्षित ठाउँ हो। झापाको सम्पूर्ण दक्षिण बेल्ट यहाँदेखि खजुरगाछीसम्म नै यो भयो, टाँगनडुब्बा भयो, झापा बजार, झापा भयो, गौरीगञ्ज भयो, जुरोपानीसम्म नै झापाको दक्षिण बेल्ट पञ्चायतकालदेखि नै एकदमै टाढिएको विकासबाट। काँकरभिटादेखि दमक हुँदै राजमार्ग उत्तरमा बनिसकेपछि झापाको दक्षिण एकदमै पिछडिएर गएकै हो। 48 सालमा हाम्रो सभापति जो प्रधानमन्त्री बन्नुभयो अन्तरिम सरकारको कृष्णप्रसाद भट्टराई, किशुनजी झापा आउँदा हामीले भद्रपुर लिएर आएका थियौँ। भद्रपुर माध्यमिक विद्यालयको प्राङ्गणमा कुनै प्रोग्राम थिएन, हामीले खालि मेची देखाउन ल्यायौँ। रामबाबु सभापति, म उपसभापति। त्यस बेला हामीले के मेची पुलको कुरा भद्रपुरमा कुरा उठ्यो। किशुनजीले मेची पुल मात्रै भन्नु भएन, मेची पुल मात्रै होइन, हुलाकी राजमार्ग बनाउनुपर्छ हामीले भन्नुभयो। त्यही हुलाकी राजमार्गको एउटा पाटो मेची पुल उहाँले भन्नुभयो। अहिले त्यो हुलाकी राजमार्ग त्यहाँबाट एउटा कन्सेप्ट अगाडि सर्यो र बन्दै गएको छ। किशनजी धेरै टाढा देख्ने हाम्रो सभापति मानिनुहुन्छ, हाम्रो नेता मानिनुहुन्छ। मेलम्चीको पानी काठमाडौँमा ल्याउनुपर्छ भने कसैको दिमागमा थिएन, तर किशनजीले सोच्नुभयो काठमाडौँमा पानीको हाहाकार छ उपत्यकाभित्र, भविष्यमा झन् हाहाकार बढ्दै जान्छ, कसै त्यहाँको मानिसलाई पिउने पानीको बन्दोबस्त गर्ने भन्दा मेलम्चीको पानी ल्याउने भन्नुभयो। ए कल्पना बेकारको कतिले भने, तर अहिले मेलम्चीको पानी काठमाडौँमा पस्यो, आइपुग्यो पानी। हुलाकी राजमार्ग पुरा हुँदैछ, यहाँ कन्काईमा पुल बन्दैछ, बिरिङमा पुल बन्दैछ, भद्रपुरदेखि राजमार्गसम्म सडक बनिसकेको छ। अब राजगढ गएर सिधै हामी विराटनगर हुँदै जान सक्छौँ, रङ्गेली हुँदै। हामी माथि बिर्तामोडतिर गएर बस नचढेर दक्षिण गयौँ भने बहुत छिटो पुग्छौँ विराटनगरतिर। झापाको राणाकालीन अवस्थामा भारतको सिमाना जहाँनिर रोड आइपुग्यो, जहाँनिर बस आइपुग्यो, रेल आइपुग्यो, त्यहीँनिर बजार बस्यो। त्यसैले झापा नेपालको तराईका 20वटै जिल्लाको सदरमुकाम तराईको बोर्डरमा छन्। जहाँ यातायात पुग्यो पारिपट्टि भारतपट्टि, त्यहीँ यतापट्टि नेपालको सिमानामा बजार बस्यो, त्यहीँ सदरमुकाम बस्यो। त्यसैले झापाको सदरमुकाम भद्रपुर बोर्डरमा छ, मोरङको सदरमुकाम विराटनगर बोर्डरमा छ, सुनसरीको इनरुवा बोर्डरमा छ, सप्तरीको राजविराज बोर्डरमा छ, सिराहाको सिराहा बोर्डरमा छ, जनकपुरको जनकपुर बोर्डरमा छ। सबै यहाँदेखि पश्चिमसम्म जानुहोस्, नेपालगञ्ज बोर्डरमा छ, भैरवा बोर्डरमा छ, सबै बोर्डरमा, वीरगञ्ज बोर्डरमा छ। किन त्यस्तो भयो त भन्नाले जहाँ पारिपट्टि भारतपट्टि यातायात आइपुग्यो त्यसैको बोर्डर यतापट्टि बजार बस्यो। जहाँ बजार बस्यो त्यहाँ जनसङ्ख्या बढ्यो, जहाँ जनसङ्ख्या बढ्यो अलिकति सुविधा बढ्यो, जहाँ सुविधा बढ्यो त्यहीँ सदरमुकाम बस्यो राणाकालका। तिनै सदरमुकामहरू पञ्चायतकाल निरन्तरता भए। तर जब राजमार्ग उत्तरतर्फ बनिसकेपछि पहिले बसेको, पहिले विकसित भएको ठाउँहरू पछाडि परे अनि उत्तर अगाडि बढ्यो। वास्तवमा रोडले त्यसरी भौतिक सुविधाले मानिसलाई तान्छ आफूतिर। मानिस सुविधा खोज्छ, मानिसको प्रकृति हो, त्यो स्वभाव हो मानिस, त्यहीँनिर पुग्छ मान्छे। त्यसैले हुलाकी राजमार्ग भयो भने दक्षिणका मानिसको जनसङ्ख्याको, दक्षिणका बासिन्दाको विकास हुन्छ भन्ने कन्सेप्ट किशनजीले अगाडि सार्नुभयो र त्यो हुलाकी राजमार्गले बिस्तारै अब पूर्णता पाउँदैछ। र हुलाकी राजमार्ग मात्र होइन, हुलाकी राजमार्ग र माथिको पूर्व पश्चिम काँकरभिट्टादेखि महाकालीसम्म जाने राजमार्ग जोड्ने उत्तर दक्षिणका मार्गहरू राम्ररी बनेका छन्। जस्तो यो चारालीदेखि यहाँसम्मको बाटो, सुरुङ्गादेखि झापासम्मको बाटो, सबै दमकदेखि तल गौरीनसम्मको बाटो, सबै उत्तर दुईटै राजमार्गलाई जोड्ने उत्तर दक्षिण बाटाहरू पनि बनिराखेका छन्। डेभलपमेन्ट यसरी अगाडि बढेको छ। अहिले मैले केसनालाई यो ढङ्गले सम्झिँदा मैले के यहीँ आज कार्यक्रम भएको हुनाले मेरो उद्धव जिल्ला एउटा प्रस्ताव छ, सम्भव छ भने हरेक जिल्लामा तपाईँ कार्यक्रम गर्नुहुन्छ। इलाममा जाँदा तपाईँले चिया खेतीबारे गर्नुहुन्छ होला, विराटनगर तपाईँले लगानी सम्बन्धी गर्नुहुन्छ होला, त त्यही कार्यक्रम पनि तपाईँले त्यही जिल्लाको रिमोट एरियामा गरिदिनुहोस्। त्यहाँ जमघट हुन्छ, त्यहाँ मानिस आउँछन्, त्यो ठाउँ देख्छ। लगानीकर्ताहरू पनि मोरङको अलिकति टाढिएको ठाउँ, विकासकै दृष्टिले टाढिएको ठाउँ, शिक्षाको दृष्टिले टाढिएको ठाउँ, स्वास्थ्यको दृष्टिले टाढिएको ठाउँ गर्नुभयो भने मानिस त त्यहाँ पक्कै आउँछ, त्यो ठाउँ नजर पर्छ सबको, विकास हुन्छ। जस्तो आज यहाँ नजर पर्यो, आएर मन्त्री साथीहरू आउनुहुन्छ, वनमन्त्री आउनुभयो कि सङ्घीय वनमन्त्री बोलेर जानुभयो, यहाँ पनि हात्ती आतङ्क छ, जलथल जङ्गलमा हात्ती आउँछ भन्नुभयो कि यो काम म गर्छु, यो रोक्ने काम म गर्छु भनेर जानुभयो। थाहा पाउनुभयो नि आएपछि आफ्नै नजरले देखेको र सुनेर भनेको अलिक फरक हुन्छ जतिसुकै गरे पनि। अब यहाँ भूपेन्द्र राई मन्त्रीजी हुनुहुन्छ, के मन्त्री भन्छ तपाईँलाई? भौतिक पूर्वाधार मन्त्री। मजाक मजाक भन्दैछु, ध्यान दिनु होला। तपाईँ आउनुभयो, यहाँको उपलब्धि के पाउँछ यो ठाउँले? प्रश्न हो। मेरो एउटा आग्रह छ तपाईँलाई, यो तपाईँ जहाँबाट आउनुभयो सर र पछि पछि आउनु यहाँ परसम्म, त्यहाँदेखि यताले ओह्रदेखि आज ग्राभेल भरि आइपुग्नुभयो। यो कचन कभल रिङ रोड भनिन्छ यसलाई। यो संविधान सभाको कार्यकालमा, दोस्रो संविधान सभाको कार्यकालको योजना हो। अहिले कति वर्ष भयो? 72 सालमा संविधान जारी भयो। अहिले कति वर्ष भयो? ठ्याक्कै 9 वर्ष, 10 वर्ष, एक दशक हो विकास, एक दशक हो। अहिले पनि यो पिच रोड बनेको छैन। ठाउँ ठाउँ माटो अलिकति थुपारेर ठेकेदार कता पुगे थाहा छैन। सङ्घलाई सोद्धा प्रदेशलाई दियो भन्छ, प्रदेशलाई सोद्धा पत्ता छैन। कम्तीमा यसपटक तपाईँ आफै देख्नुभयो, दलको नेता उद्धवजीले पनि थाहा पाउनुभयो। कम्ती यो ठाउँले प्राइज पाउनु पर्यो। ताली लाउनु छ तपाईँहरूले यो ठाउँका जतिले। यो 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 ठेकेदार भएको भने पक्रेर ल्याउनुहोस्, अर्को ठेका दिनु, टेक्निकल कुरो म जान्दिनँ, प्राविधिक कुरो के हो तपाईँ जान्नुहुन्छ। यो अर्को चाहिँ अलिकति परतिर यो हाम्रो गाउँपालिका अध्यक्षको घरै जाने ठाउँ, यो भूमि राजवंशी, उहाँ पनि तपाईँकै राज्यमन्त्री हुनुहुन्छ। उहाँलाई मैले बारम्बार भनेको छु, जमुना खोलाको पुल ढल्न आँटिसक्यो, यसरी बर्खा लागेपछि त्यहाँ मान्छे जानै सक्दैन। अब कालन्डजी माथिबाट घुमेर गाउँपालिका आउनुपर्छ। अब गाउँपालिकाको बजेटले पुग्दैन, यो थाहा छ हामीलाई। यहाँको आश्रय पनि कम छ, बजेट बहुत कम छ यो ठाउँमा। त्यो एउटा रोड, त्यो पनि त्यसै बेलाको हो। संविधान सभाकै कार्यकालमा बहुवर्षीय योजनामा पर्यो, ठेक्कापट्टा लाग्यो, टेन्डर भयो, पहिलो किस्ता पैसा आयो, अलिकति बनायो, अनि दोस्रो संविधान त्यो संविधान सभापछि संविधान पनि जारी भयो, बाटो पनि गायब भयो। हालत पतला छ यो ठाउँको। बुझिदिनु होला यति कुरा तपाईँ प्रदेशका साथीहरूले, किनकि सङ्घका साथीहरूसँग कुरा गर्दा यो प्रदेश हाम्रो मात्र छैन भन्छन्, यो बाटो हाम्रो मात्र छैन भनेका हुनाले यो ठाउँको प्राइज, यो ठाउँले प्राइज पाउनुपर्छ। मलाई एउटा कुरा याद छ, हाम्रो पार्टीको 8औं महाधिवेशन झापाको कलबलगुडीमा भयो। अहिले ऐनबहादुरले भन्नु पहिलो पटक त्यहाँ आए, दोस्रो पटक अहिले यहाँ आएको छु भन्नुभयो। यो 48 सालको कुरा हो। चन्द्रगढीको एयरपोर्ट पञ्चायतकालमा चौरी थियो, केही समय चल्यो, पछि बन्द भयो। झापामा महाधिवेशन गर्ने भइसकेपछि कहाँ गर्ने विवाद थियो, पछि हामीले कलबलगुडी तय गऱ्यौँ। हामीले यस्तै टेन्ट टाँगेर टेन्टमा परालमाथि गद्दा राखेर सुताएको सबै नेता साथीहरूलाई, सबैलाई। गणेश मान्जी बाहेक, गणेश मान्जी बिर्तामोड बस्नुमा असुविधा थियो, नत्र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, पार्टी सभापति किसनजीलाई त्यहीँ एउटै गेस्ट हाउसमा दुईवटा कोठा राखेको, एउटै गेस्ट हाउसमा सानो घर थियो त्यहाँ, त्यो घर अहिले पनि छँदैछ। अरू सबै हामी साथीहरू सबै त्यहाँ टेन्ट टाँगेर परालमा गद्दा ओछ्याएर त्यहीँ सुतेका हौँ हामीहरू। त्यस बेला यहाँ आउँदा त्यही एयरपोर्ट त्यही सरकारले चलायो, स्टार्ट गर्यो, फेरि त्यसले प्राइज पायो भद्रपुरले। अहिले त एयरपोर्ट पक्की भयो, नाइट ल्यान्डिङ पनि भयो, सुविधा भएको छ। 7-8 बजे 9 बजे हामी त्यहाँ उडेर काठमाडौँ पुग्छौँ, बिहानै प्लेन आउँछ, कार्यक्रम भ्याउँछौँ, बेलुका फिर्छौँ, सजिलो भएको छ नि त, प्राइज पाउँछ कुनै एउटा कार्यक्रम भएपछि। यो प्रदेश कार्य समितिको अत्यन्त ठुलो कार्यक्रम हो। प्रदेश कार्य समिति सभापति हाम्रो संसदको नेता पनि हुनुहुन्छ, हाम्रो महामन्त्रीजी मन्त्री हुनुहुन्छ, यही क्षेत्रबाट जित्ने हाम्रो भूमि राजवंशी मन्त्री राज्यमन्त्री हुनुहुन्छ। यो क्षेत्रले प्राइज पाउने कुरा पक्का भयो, यो चाहिँ तपाईँले ग्यारेन्टी गर्नुहोला, ताली लगाइदिनुहोस् यताबाट पनि। यो चाहिँ मेरो तपाईँलाई विशेष अनुरोध छ नम्रतापूर्वक, यो चाहिँ यति चाहिँ पाउनै पर्छ। अब बाँकी कुरा, ठुलो बजेट छैन नि, यो ठुलो बजेट पुरा प्रदेशभित्र परेकै छ, बजेट परेकै छ, ठेकेदार कता कुद्यो समातेर ल्याएर बनाउनु लाउने त हो नि त, ठुलो कुरा भएन भनेर मैले त्यो कुरा राखेको हो, अन्यथा नठानिदिनु होला नेताजीहरूले, साथीहरूले। यो कार्यक्रमले एउटा अर्को महत्त्व राखेको छ। आज यहाँ तपाईँहरूले झाँकी प्रदर्शन गर्नुभयो, विभिन्न जातीय संस्कृति प्रस्तुत भयो यहाँ सबै जातिको। नेपाली काङ्ग्रेस राष्ट्रियता बलियो बनाउन चाहन्छ। यो देश विविधताको देश हो, धार्मिक विविधताको देश हो, जातीय विविधताको देश हो, सांस्कृतिक विविधताको देश हो, भाषिक विविधताको देश हो। सबै जाति त नेपाली हुन्। यहाँ मुस्लिमले लुङ्गी लाउँछ, जातीय इस्लाम उसको यो वार्डमा बाहुल्य छ, राजवंशीको पोसाक अर्कै छ, उसको भाषा अर्कै छ, उसको कल्चर अर्कै छ, गनगाईको अर्कै छ। विभिन्न यो खास गरी यो कचन कवलको केचनामा जुन आज संस्कृति झल्किएको छ त्यसले एउटा सन्देश दिएको छ। नेपाली काङ्ग्रेस पार्टी सबै संस्कृतिको उत्थान गर्न चाहन्छ, सबैको विकास गर्न चाहन्छ, सबै भाषाको सम्मान गर्न चाहन्छ, सबैको वेशभूषाको सम्मान गर्न चाहन्छ। चाहे टोपी लगाउने हुन्, चाहे धोती लगाउने हुन्, चाहे लुङ्गी लगाउने हुन्, सबै नेपाली हुन्। पहिरनका हिसाबमा कोही पहाडी या कोही मधेसी हामी होइन, हामी नेपाली हौँ। तराई, मधेस, पहाड, हिमाल नेपाल हो, मेची महाकाली नेपाल हो। सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा, व्यवसाय, सबै भाषा, संस्कृति, वेशभूषाका सबै मानिसको उत्थान नेपालको उत्थान हो। राष्ट्र त्यही हो नेपाल राष्ट्र भनेको। नेपाल राष्ट्र भनेको ढुङ्गा, माटो, हावापानी मात्र होइन। नेपाल राष्ट्र भनेको प्रत्येक नागरिक हो। प्रत्येक नागरिक नेपाल राष्ट्रको एकाइ हो। प्रत्येक एकाइलाई सुदृढ गर्नु नै नेपाललाई सुदृढ गर्ने हो। नेपालको राष्ट्रियतालाई बलियो पार्ने एउटा अभियान पनि हो यो। हामी सबै जाति नेपाली हौँ, हामी सबै मिलेर समाज बनाउँछौँ। हामी सामाजिक सद्भाव र एकताको पक्षमा छौँ नेपाली काङ्ग्रेस पार्टी। हामी समाजको पछाडि परेको वर्गको उत्थान गर्ने पक्षमा छौँ नेपाली काङ्ग्रेस पार्टी। हामी जनताको अधिकारको लागि, राजनीतिक अधिकारको लागि जति सङ्घर्ष गऱ्यौँ त्यत्तिकै सङ्घर्ष हामी जनताको आर्थिक प्रगतिको लागि गर्न तत्पर छौँ। जनताको सर्वाङ्गीण विकासका लागि हामी सङ्घर्ष गर्न तत्पर छौँ, मेहनत गर्न तत्पर छौँ, पसिना बगाउन तत्पर छौँ। एउटा सन्देश दिनुभएको छ तपाईँले आज यहाँबाट, यो ठाउँबाट, केचनाबाट। त्यसैले म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्न प्रयास गर्नेछ। नेपाली काङ्ग्रेस पार्टीभित्रको साङ्गठनिक एकता मात्र होइन, आम नेपाली जनताको बीचमा भावनात्मक एकता सिर्जना गर्छ यसले, सामाजिक सद्भाव र एकता सिर्जना गर्छ यसले। हामी एउटा जाति बलियो अर्को जाति दुब्लो भएर समाज बन्दैन भन्ने सन्देश दिन्छ यसले। सबै जाति बलियो भए देश बलियो हुन्छ, सबै धर्मावलम्बीका मानिसहरू बलियो भए देश बलियो हुन्छ। चाहे हामी हिन्दू हौँ, चाहे मुस्लिम हौँ, चाहे जुनसुकै धर्म मान्ने हौँ, जुनसुकै संस्कृति मान्ने हौँ, हामी नेपाली हौँ सर्वप्रथम। नेपाल हो हाम्रो देश, हामी प्रत्येकको बराबर अधिकार छ देशमा भन्ने एउटा सन्देश तपाईँले दिनुभएको छ। राष्ट्रियताको पक्षमा यसले महत्त्वपूर्ण काम गर्छ भन्ने मलाई लागेको छ। तपाईँ यहाँदेखि सोलुसम्म पुग्दा, भूगोलको हिसाबले होचो ठाउँदेखि अग्लो ठाउँसम्म पुग्दा, विश्वकै अग्लो ठाउँसम्म पुग्दा तपाईँले विविध कार्यक्रमहरू गर्दै जाँदा हामीलाई एउटा बलियो राष्ट्र निर्माण गर्ने अभियानमा सबै कार्यकर्तालाई जोड्नु पनि हुन्छ। यसले एउटा विचारको सन्देश दिन्छ भन्ने मलाई लागेको छ। यसका लागि म तपाईँलाई कोशी प्रदेश कार्य समितिलाई धेरै धेरै बधाई एवं धन्यवाद भन्न चाहन्छु। अन्तमा अरू धेरै कुरा नभनिकन नेपाली काङ्ग्रेस पार्टी समग्रमा मैले बुझेसम्म जसरी जनताको अधिकारको लागि सङ्घर्ष गर्दै आएको छ, जनताको आर्थिक प्रगतिका लागि त्यति नै सङ्कल्परत छ। हामी देशको प्रगतिका लागि सबैलाई एकाकार गरेर सबैलाई हिँडाउन हामी तत्पर छौँ। अहिले नेपाली काङ्ग्रेस एमालेको सरकार छ। ओलीजीले सरकारलाई नेतृत्व गर्नुभएको छ, एमालेको अध्यक्षले। हामी सरकारमा सामेल छौँ, सङ्घीय सरकारमा सातवटै प्रदेशमा हामी सरकारमा सामेल छौँ। कहीँ मुख्यमन्त्री छौँ, कहीँ एमालेको मुख्यमन्त्री छन्, हामी सरकारमा सामेल छौँ। स्थानीय तहमा सबभन्दा ठुलो पार्टी हामी नै भएका छौँ। आजको दिनमा पनि नेपालमा सबैभन्दा ठुलो पार्टी गएको निर्वाचनको मात्रै तुलना गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ। स्थानीय सरकारमा सबैभन्दा धेरै ठाउँमा नेपाली काङ्ग्रेस पार्टीको सरकार छ। दोस्रो तहमा मात्रै एमाले छ। सातैवटा प्रदेशको तुलना गर्ने हो भने जनताबाट निर्वाचित सङ्ख्या नेपाली काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो छ। सङ्घीय संसदमा सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस पार्टी नै छ। तथापि आज हामी सबभन्दा ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई प्रधानमन्त्रीमा हामीले समर्थन गरेका छौँ र सरकारमा सामेल भएका छौँ। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अगाडि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको नीतिगत नेतृत्व रहनेछ। हाम्रो विचारलाई बाद गरेर, हामीले अङ्गीकार गरेको नीतिलाई बाद गरेर, संविधानले स्थापित गरेको मार्ग दिशालाई, मार्गलाई बाद गरेर कोही अगाडि जान सक्दैन। त्यसैले हामीले भन्ने गरेका छौँ, संविधान संशोधन गरौँ जनताको पक्षमा, कुनै पार्टी विशेषको पक्षमा होइन, कुनै नेता विशेषको पक्षमा होइन। संविधानको कुन क्लजले जनताको हितमा काम गर्न बाधा पारेको छ? स्थानीय सरकारलाई जनताको हितमा काम गर्न केले बाधा पर्यो? प्रदेश सरकारलाई केले बाधा गर्यो? सङ्घीय सरकारलाई केले बाधा गर्यो? आओस्, संविधान जारी भएदेखि यहाँसम्म राज्य सञ्चालन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधानको कार्यान्वयन कसरी भयो त्यसको समीक्षा गरौँ।
संविधान बमोजिम जनताको हितमा काम गर्न सरकारले के के गर्यो संविधानभित्रबाट? अहिलेसम्म शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन बनेको छैन अहिलेसम्म। एउटै मात्र उदाहरण दिन चाहन्छु, धेरै भन्न पर्दैन मैले। त्यसैले शिक्षामा अराजकता छ। एउटै जिल्लामा पालिका पछि फरक फरक कानुन स्थानीय तहले बनाएका छन् सङ्घीय शिक्षा ऐन नभएका कारण। त्यही कारण समग्रमा संविधानको कार्यान्वयनको समीक्षा गर्छौँ हामी। अब कहाँनिर त्रुटि छ, जनताको हितमा काम गर्न संविधानमा त्रुटि छ, हामी संविधान संशोधन गर्न तयार छौँ। संविधानको कार्यान्वयनमा राज्य सञ्चालकहरूको त्रुटि छ, राज्य सञ्चालकहरूलाई सुधार्न हामी तत्पर छौँ। राज्य सञ्चालकको त्रुटि छ, राज्य सञ्चालकले आफूलाई सुधार्नुपर्छ। संविधानमा कहीँ गल्ती छ, संविधान हामीले करेक्सन गर्नुपर्छ। संविधान कानुन बनाउन कहीँ सकेका छैनौँ, कानुन बनाउन तत्पर हुनुपर्छ काङ्ग्रेसले। अब त्यसैले म तपाईँ सम्पूर्ण दाजुभाइहरूको बिचमा यति नै आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी संक्षिप्तमा भन्दा जसरी जनताको राजनीतिक अधिकारका लागि, लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिका लागि लामो 8 दशकदेखि सङ्घर्ष गर्दै आएको छ, जनताको आर्थिक प्रगतिका लागि, जनताको सांस्कृतिक उत्थानका लागि, जनताको सामाजिक सद्भाव र एकता निरन्तर अगाडि बढाउनका लागि नेपाली काङ्ग्रेस पार्टी त्यति नै सङ्घर्ष गर्न तयार छ। सङ्घर्षको रूप बदलिएला तर हाम्रो मेहनत गर्ने कुरा बदलिँदैन। हामी दिनरात मेहनत गरेर जनताको प्रगतिको लागि हामी अगाडि जान चाहन्छौँ। सम्पूर्ण जनताले एकताको सूत्रमा आबद्ध गरेर सबैको भावनालाई सम्बोधन गरेर बलियो नेपाल निर्माण गर्न चाहन्छौँ। सदैव नेपाल स्वतन्त्र रहोस्, सदैव नेपाल स्वाधीन रहोस्, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको नेपाल रूपमा नेपाल सदैव रहिरहोस् भन्ने भावनालाई हाम्रो आधारभूत सिद्धान्तमा राखेर हामी लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिलाई साकार गर्न चाहन्छौँ। जनताको पक्षमा, जनतालाई समृद्धिको यात्रा बनाउन चाहन्छौँ। जनताको पक्षमा उभिएर, जनताको माझमा पुगेर, जनताको बिचमा बोलेर यही कुरा गर्ने अवसर आज तपाईँ प्रदेश कार्य समितिका साथीहरूले हामीलाई केन्द्रबाट बोलाएर, हामी बाहिर रहेका मानिसहरूले बोलाएर मौका दिनुभयो। यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।